अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र जर्मन चान्सलर फ्रेडरिक मर्ज बीचको चर्को विवादपछि अमेरिकाले जर्मनीबाट आफ्ना 5000 सैनिकलाई फिर्ता बोलाउने निर्णय गरेको छ। यो कदमले युरोप अमेरिका सम्बन्धमा नयाँ तनाव उत्पन्न गराएको छ। हाल जर्मनीमा 36,000 अमेरिकी सैनिक तैनात छन्, जुन केवल जर्मनीको सुरक्षाका लागि मात्र होइन, सिँगै युरोप र मध्य पूर्वसम्मको सैन्य अपरेसनका लागि महत्त्वपूर्ण आधार मानिन्छ। यही कारणले पनि यो सैनिक फिर्ताको निर्णयलाई केवल सैन्य पुनर्संरचना भन्दा बढी राजनीतिक सन्देशका रूपमा हेरिएको छ। जर्मन चान्सलर मर्जले केही दिनअघि अमेरिकाको इरान युद्ध सम्बन्धी रणनीतिलाई खुलेरै आलोचना गरेका थिए। उनले अमेरिकीहरूसँग कुनै पनि स्पष्ट रणनीति नभएको र अब कुन रणनीतिक निकास पहिलाउँछन् भन्ने कुरा आफूले देख्न नसकेको बताएका थिए। उनले इरान रणनीतिक रूपमा सफल बनेको र त्यसका कारण अमेरिकाले अपमानित महसुस गरिरहेको टिप्पणी समेत गरेका थिए। मर्जका कारण असन्तुष्ट बनेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले जर्मन चान्सलरले अत्यन्तै नराम्रो काम गरिरहेको प्रतिक्रिया दिएका थिए। अमेरिकाले उनको अभिव्यक्तिलाई असहयोगी तथा गैर कूटनीतिक भन्दै जर्मनीबाट सैनिक संख्या घटाउने निर्णय सार्वजनिक गरेको हो। अमेरिकी रक्षा मन्त्रालय पेन्टागनका अनुसार सैनिक फिर्ताको निर्णयलाई आउँदो 6 देखि 12 महिनाभित्र चरणबद्ध रूपमा कार्यान्वयन गरिनेछ। अमेरिकाको पछिल्लो कदमले उत्तर एटलान्टिक सन्धि संगठन नेटोभित्रको एकता र समन्वयमा पनि असर पार्ने देखिएको छ, किनभने नेटोको प्रमुख सैन्य हब जर्मनीमा छ र त्यहाँबाट संयुक्त रूपमा विभिन्न सैन्य अपरेसनहरू सञ्चालन हुँदै आएका छन्। अमेरिकी निर्णयले युरोपको सुरक्षा संरचना कमजोर पार्न सक्ने र त्यसले अप्रत्यक्ष रूपमा रुस जस्ता प्रतिस्पर्धी शक्तिलाई फाइदा पुग्ने चेतावनी सुरक्षा विज्ञहरूले दिएका छन्। उता इरानसँगको तनावका क्रममा अपेक्षित सहयोग नपाएको, सैन्य बेस प्रयोग गर्न नदिएको र स्ट्रेट अफ हर्मुज खुला गर्न सहयोग नगरेको भन्दै अमेरिकाले स्पेन र इटलीतर्फ पनि अप्रत्यक्ष दबाव र चेतावनी बढाएको छ। आवश्यक परे ती देशहरूबाट पनि अमेरिकी सैनिक फिर्ता गर्ने विकल्प खुला राखिएको अमेरिकाले चेतावनी दिएपछि नेटोभित्र नयाँ तनाव बढ्ने संकेत देखिएको छ।